म मिल्न पनि चाहन्छु, किनकि बबिता बानिया जेरीले पनि एउटा कसैको श्रीमती भइसकेपछि, एउटा बच्चाको आमा भइसकेपछि, कुनै घरको बुहारी भइसकेपछि उहाँका पनि केही दायित्वहरू हुन्छन् होला, केही कर्तव्यहरू हुन्छन् होला। ती कुराहरूलाई मनन गरेर अझै पनि उहाँ मिल्छु भनेर आउनुहुन्छ भने म पनि मिल्नको लागि तयार छु होइन। बबिताजी र छोरीलाई एकदमै माया गर्छु, सम्झिरहन्छु होइन। र बबितालाई पनि एकदमै अझै पनि I love you भन्न चाहन्छु यो सम्पूर्ण क्यामेरा, यो सम्पूर्ण मिडियाबाट। र म जस्तो छुट्टिहाल्ने भन्ने सोचमा केही समय अगाडि गएँ, किनकि व्यवहार त्यस्तै भयो नि त। गएर मैले धेरै ठन्डा दिमागले सोच्दाखेरि सकभर नछुटिन पऱ्यो हुन्थ्यो भन्ने त मनमा छ मलाई पनि। सकभर अब मिलौँ।
अहिले चाहिँ पछि त लाग्यो त तपाईँलाई?
हजुर,
अहिले चाहिँ पछि त लाग्यो त?
पछि त होइन, मैले सम्बन्ध जोगाउन चाहेको हो। दुईजनाले सरसल्लाह गरेर अगाडि बढ्ने तरिकाले उहाँ आउनुभयो भने म त अझै पनि राजी नै छु। मैले मुद्दा हाले तापनि त्यो त्यहाँ त्यो डिसमिस गर्न पनि मिल्छ, फिर्ता लिन पनि मिल्छ, त्यो व्यवस्था हुन्छ सब। सँगै यात्रा गरे तापनि कोही अलिकति छिटो पुग्न सक्छ अगाडि गन्तव्यमा, कोही अलिकति पछाडि रहन सक्छ। त्यही भएको बबिता बानिया जेरी अलिक छिटो हाइलाइटमा आउनुभयो, मलाई अलिकति छिटो मान्छे अलि ढिलो मान्छेहरूले चिन्नुभयो। विशेष गरी बिहेपछि मान्छेहरूले मलाई नोटिस गर्नुभएछ होइन। अब त्यो त दर्शकको कुरा हो, उहाँले मलाई कति बेला नोटिस गर्नुभयो होइन, बबिता बानिया जेरीलाई अलिक छिटै नोटिस गर्नुभयो। बिहेपछि दर्शकहरूले मलाई नोटिस गर्नुभएको कुरालाई मैले पनि स्वीकारिरहेकै छु। कहिलेसम्म नराम्रो हुने त भन्ने मलाई महसुस भएर ठिकै छ, त्यसपछि अलग अलग बस्ने भए हामी छुट्टिएर कानुनी रूपमै बसौँ भनेर मैले आफै गएर मुद्दा हालेँ। र त्यो मुद्दा हाल्दैमा हाम्रो डिभोर्स नै चाहेकै हो, शङ्कर छेत्रीले नै डिभोर्स चाहेको भन्ने पनि हुँदैन। मैले प्रष्ट रूपमा पेपरमा खुलाएको छु कि जुन छोरी छ हाम्रो, छोरीको लालन पालन, त्यसपछि उसको शिक्षा दीक्षा, स्वास्थ्य र बाउसँगबाट पाउने जुन अंश हुन्छ छोरीले, त्यो बाउसँगै निहित हुने र बाउले नै सबै कुरा हेर्ने भनेर नै मैले प्रष्ट खुलाएर त्यो
माफी माग्न चाहन्छु धेरै आयोजकहरूसँग। मैले फिक्स गरेका कार्यक्रमहरू यही मानसिक टर्चरको कारणले म सन्चो छैन, मलाई एकदमै ज्वरो आएको छ भनेर मैले धेरै कार्यक्रमहरू त्यसरी छोडेको छु। अब ब्लेम पनि एउटासँग होइन, दुईवटासँग होइन, मिल्नेसँग पनि होइन, टिका लगाएको दाजुभाइसँग ब्लेम, साथीभाइसँग ब्लेम, जोसँग पनि ब्लेम लगाएर एकदमै मानसिक टर्चर धेरै दिएर चाहिँ अब म यस्तो अवस्थामा पुगेँ कि म अब बाँच्नुपर्छ, म जसरी पनि बाँच्नुपर्छ, बाँच्नको लागि म उहाँसँग छुट्नुपर्छ भनेर नै म डेङ्गुले थलिएर 8-9 दिन हुँदा अर्काले समात्न पर्ने अवस्थामा चाहिँ अदालत गएको हो। खासमा हरेक दिनहरूको आफ्नो आफ्नो महत्त्व छ। आजको दिनलाई मैले दुई किसिमको दिनबाट हेरेको छु। एउटा जिन्दगीको सबैभन्दा दुःखद दिन मेरो आज, किनभने मैले करिब करिब 7-7.5 वर्षसम्म प्रेम र एउटा विवाहको साइनोमा रहेको व्यक्ति, मैले जिन्दगीमा सबैभन्दा माया गरेको मान्छेसँग मेरो आज सम्बन्ध टुङ्गिँदैछ। र अर्को एउटा सम्बन्ध टुङ्गेपछि अर्को केही नयाँ आशा, बाँच्ने आधार बाटो खोजीको दिन पनि हुन्छ होला भन्ने मैले दुई किसिमबाट लिएको छु यो दिनलाई चाहिँ। मलाई दुःख लाग्ने कुरा यही हो, म अरू कुरा अरू सङ्घर्ष गरेर मैले जिन्दगीलाई जिउन सक्छु, तर मैले जति चाहेर पनि जति खुसी दिएर पनि मेरो छोरीलाई बाबाको काख र माया दिन सक्दिनँ। लाग्थ्यो 2-3 महिना अगाडिसम्म संसारको सबैभन्दा भाग्यमानी चाहिँ बच्चा रहेछ जस्तो लाग्थ्यो, तर अहिले सबैभन्दा अभागी जस्तो लाग्छ मलाई। तर सँगै रहेर पनि उसले बाबाको माया चाहिँ खासै पाएको छैन। मैले आज सम्पूर्ण मिडियाहरूमा भन्नुपर्छ, धेरै प्रतिक्रिया दिनुभयो, उहाँले पनि भन्नुभएको छ मेरो छोरीले मलाई छोरीको याद आउँछ, छोरीसँग भेट्न चाहन्छु भन्नुभएको छ। मिडियाले पनि बाबाको काखबाट नछुटाइदेऊ भन्नुभएको छ। तर मेरो श्रीमानले आजसम्म छोरीको लागि भनेर एक जोर कपडा किनेर ल्याएर लगाइदिएको रेकर्ड छैन। ती कुराहरू सम्झेर मलाई एकदम दुःख लाग्छ। म एकदम दुःख सङ्घर्ष गरेर उसलाई जस्तो भन्यो त्यस्तो पुर्याउन सक्छु, तर मलाई माफ गर छोरी, मैले तिमीलाई चाहेर पनि तिम्रो बाबाको माया र काखमा कहिले दिन सक्दिनँ। मलाई एकदम सम्हालिन गाह्रो हुन्छ। म आत्महत्याबाट फर्केर पनि उसको लागि आएको हो, एउटा सन्तानको लागि आमा चाहिन्छ भनेर नै म मृत्युको मुखबाट फर्केर आएको हो। तर मैले सबै संसारको खुसी दिएर पनि उसलाई बाबाको माया दिन सक्दिनँ। यो कुराले मलाई सधैँ बिजाइरहन्छ, दुखाइरहन्छ।
मेरो प्रेम छ होइन, मैले चाहिँ एकदम माया गर्ने बाउ भएको भए पनि बच्चालाई बाउको काखमा सुम्पेर आफ्नो जिन्दगी सुरु पनि गर्न सक्थेँ होला। आमाले आफ्नो मुटु त बच्चा त कहिले छोड्न सक्दैन। मलाई अहिले के याद आयो भने सम्भवतः नानी त्यस्तै 4-5 महिनाको थियो होला पेटमा, पुगेको थिएन के हो, जे होस् लकडाउनको समयमा हो। अनि त्यसपछि रेगुलर मेडिकल चेकअपमा गइरहनु पर्थ्यो, लकडाउन भइरहेको थियो। अनि एक रात मलाई के भन्नु भने निन्द्रा लाएर कुरा गर्दै क्या, एक रात मलाई के भन्नु भने अब लकडाउनले तत्काल दोरी खुल्ला जस्तो छैन, अलिअलि भएको पैसा पनि तिमीले पनि बेमा खर्च गरेर सक्यौ, अब दोरी तत्काल खुलेन भने त तिम्रो झन् आमा र बच्चाको खर्च बढ्ने भयो, कसरी म्यानेज गर्ने हो भन्नुभयो। एउटा नजन्मेको बच्चालाई त्यस्तो भन्ने बाउले जन्मेपछि माया गर्छ होला भनेर चाहिँ भन्न सकिँदैन होइन। म बच्चाको लागि सोच्दाखेरि चाहिँ उहाँले टिकटक बनाउने बेलामा भ्युज धेरै जान्छ भनेर छोरीलाई प्रयोग गर्नुहुन्थ्यो, यताउता गर्नुहुन्थ्यो, कहिलेकाहीँ माया पनि गर्नुहुन्थ्यो, मुड फ्रेस भएको बेलामा माया पनि गर्नुहुन्थ्यो, तर मुड अफ भएको बेलामा त्यति माया जति जस्तो बाउबाट पाउने माया हो मेरो छोरीले आजसम्म पाएको छैन। जन्मिनुभन्दा अगाडिदेखि नै त्यस्तो भन्नुहुन्थ्यो। त्यो कुरा सम्झिँदा मलाई एकदम दुःख लाग्छ। मैले केही अन्तर्वार्ताहरू हेरेको थिएँ, अनि केही अन्तर्वार्ताहरूमा चाहिँ उहाँले श्रीमानको कुरा नसुनेर, घरको कुरा नसुनेर, पैसा कमाउने भएर घमण्ड गरेर हाम्रो कुरा नसुनेर माइत जाने, माइतीसँग चाहिँ के अरे चाहना रोधी घर चलाकी छ भनेर एउटा भ्रमपूर्ण अभिव्यक्ति दिनुभएको रहेछ होइन। मैले त्यस्तो सङ्कटको बेलामा, एकदम लकडाउनको बेलामा जति बेला दोहोरी साँझहरू सबै भइरहेका दोहोरी साँझहरू भटाभट बन्द हुने अवस्थामा पनि मसित पैसा नहुँदाहुँदै पनि ऋण खोजेर चाहना रोधी घर किन खोल्न पर्यो, किन खोलेँ भन्ने कुरा चाहिँ त्यही जुन कि रोधी घरभित्र काम गर्ने स्टाफहरूलाई, त्यहाँका सञ्चालकहरूलाई, उहाँलाई, मलाई र मेरो परिवारलाई मात्रै थाहा छ। मैले यो कुरा अहिलेसम्म भनेको थिइनँ भन्न चाहन्छु, म निकटका केहीलाई थाहा छ। करिब करिब एक वर्ष जति हुन लाग्यो होला हाम्रो डिस्कस परेर म माइतीमा नै थिएँ, उहाँ घरमा हुनुहुन्थ्यो। तर हरेक दिन काममा आउने जाने सँगै भेट हुन्थ्यो, गीत सित गाइन्थ्यो। घर जाँदा ट्याक्सीमा मलाई छोडेर उहाँ जानुहुन्थ्यो। त्यसपछि मङ्सिरतिर हो, आधी मङ्सिर पछाडिको कुरा हो। अनि त्यहाँ एउटा डान्सर केटीलाई लिएर आएँ। अनि मलाई चाहिँ त्यो उसको हाउभाउ पारा यताउता हेर्दा चाहिँ यो चाहिँ अलि हुँदैन भन्ने त्यति बेलै लागेको थियो क्या।